सुन्दर ठाउँ छ कति। हे ताले माडा गतन दुक्का भात खाउला बासमती, घुम्न आउनु जोराइलेमा सुन्दर ठाउँ छ कति। बेउडा गौरा फागो वर्षो चैतनी खमारी, बेउडा गौरा फागो वर्षो चैतनी खमारी। संस्कृतिले धनी जोराइल नाचौँला पैसेरी, संस्कृतिले धनी जोराइल नाचौँला पैसेरी। जोरायल महोत्सव हेर्न आउनु है, जोरायल महोत्सव हेर्न आउनु है। कलाकारसँगै नाच्नु गाउनु रमाउनु है, कलाकारसँगै नाच्नु गाउनु रमाउनु है। चनकाटेमा ऐतिहासिक भीमछेदना शिला, दोहोरोपट्टि चौपटो हाट घुमौँला फेरौँला। ओ चनकाटेमा ऐतिहासिक भीमछेदना शिला, दोहोरोपट्टि चौपटो हाट घुमौँला फेरौँला। गड्सेरामा चाखाटेदार निरौली दरबार, गड्सेरामा चाखाटेदार निरौली दरबार। कृषि शिक्षा पर्यटन विकासका धारा, कृषि शिक्षा पर्यटन विकासका धारा। जोरायल महोत्सव हेर्न आउनु है, जोरायल महोत्सव हेर्न आउनु है। कलाकारसँगै नाच्नु गाउनु रमाउनु है, कलाकारसँगै नाच्नु गाउनु रमाउनु है। हे छहरा झरना छहरा झरना बाटुली ताल छती दन्ता।
हे छहरा झरना छहरा झरना बाटुली ताल छती बन्ता।
हे रमाइलो गरन रमाइलो गरन जोरायल घुम्न निम्ता दिन्छौ।
हे रमाइलो गरन रमाइलो गरन जोरायल घुम्न निम्ता गर्छौँ।
हे रमाइलो गरन रमाइलो गरन जोरायल घुम्न निम्ता।
सम्पूर्ण महानुभावहरूलाई अब एकछिनका लागि बाजालाई स्थगित गर्दै हामी पछि हाम्रो सांस्कृतिक एउटा महत्त्वपूर्ण चौलो समूहको पछि प्रदर्शनी गर्नेछौँ र यहाँहरूलाई पुनः पनि हार्दिक स्वागत गर्दै अबको क्रममा म औपचारिक ढङ्गले कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। संस्करणहरू हामीले सम्पन्न गर्दै गर्दा हामीलाई यहाँसम्म पुर्याउनु हुने सबैले साथ सहयोग गर्नुहुने हामी सबैप्रति उच्च सम्मान व्यक्त गर्दै यो जोराइलको गौरवमय कार्यक्रम गर्न निरन्तर खटिरहने संस्था युनिक युथ स्पोर्ट्स क्लबलाई पुनः पनि धन्यवाद दिँदै र आजको यो उद्घाटन कार्यक्रममा मलाई उद्घोषकको जिम्मेवारी दिएकोमा पुनः पनि धन्यवाद दिँदै अबको क्रममा यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनका निमित्त युनिक युथ स्पोर्ट्स क्लबका अध्यक्ष पवन कुमार साहुलाई म हार्दिक अनुरोध गर्दछु। ब्याज वितरणको कार्यक्रम, टिकामालाको कार्यक्रम पनि रहने भएका कारणले तयारी अवस्थामा भइदिनका लागि विमला रोकाया, जमरी साहु र चित्र साहुलाई म हार्दिक अनुरोध गर्दै यसै गरी कार्यक्रम जोराइल गाउँपालिकाका उपाध्यक्ष आदरणीय जमुना बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त जोराइल गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष, जोराइल गाउँपालिकाका प्रवक्ता नन्दराज भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी 6 का वडाध्यक्ष गणेश बोहराज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी केही क्रम मिलाएका छौँ, तसर्थ यहाँहरूले यो नितान्त आयोजक संस्थाको निर्णय भएका कारणले आयोजक संस्थाले जसरी सेड्युल प्रदान गरेको छ सोही बमोजिम यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै यहाँहरूप्रति हार्दिक नमन गर्दै हामी अगाडि बढ्न गएका छौँ। ख्याल गर्दैन टेक्निसियन मित्र। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त जोराइल गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष वीरबहादुर, जोराइल गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य गमबहादुर खतेज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी जोराइल गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत अनुरोध गर्दछु। यसै गरी जोराइल गाउँपालिकाका 6वटै वडाकाहरूलाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। गाउँपालिकामा क्रियाशील आतिथ्यता प्रदान गर्न गइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधिज्यूलाई मञ्चमा आई आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले जोराइल गाउँपालिका कमिटी अध्यक्ष चित्रराज भट्ट, यसै गरी नेपाली कम्युनिस्ट पार्टी जोराइल गाउँपालिका कमिटीका अध्यक्ष तथा प्रतिनिधिलाई पनि अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी हुने राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ डडेलधुराका प्रमुख तथा प्रतिनिधिलाई पनि हामी आतिथ्यका निमित्त अनुरोध गर्दछौँ। यसै गरी उच्च मूल्य कृषि वस्तु उत्थानशील प्रादेशिक कार्यक्रम व्यवस्थापन कार्यालय डडेलधुराका प्रमुख तथा प्रतिनिधिलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी कृषि ज्ञान केन्द्र डोटीका प्रमुख तथा प्रतिनिधिलाई पनि म आतिथ्यका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी जोराइल गाउँपालिका डोटीका स्वास्थ्य संयोजक गोविन्द विष्टज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लागि जोराइल गाउँपालिका कृषि विकास शाखा प्रमुख तथा हाम्रो यस महोत्सवमा सञ्चालित कृषि मेला प्रदर्शनीका कार्यक्रम संयोजक प्रदीप साउद सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रहनुभएको लबिना हार्डवेयर एन्ड सप्लायर्स जोराइल 4 हाटका प्रोप्राइटर लेखा दादाजीलाई म मञ्चमा आई आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामीलाई सहयोग गर्दै आएको निपालिकाकै अधिकृत प्रशासन छैटौँ हेमा कुमारी कप्यालज्यूलाई पनि, यसै गरी जोराइल गाउँपालिकाकै कानुन सल्लाहकार कल्पना कुमारी मडैज्यू, त्यसै गरी अतिथि आसन गर्दै क्रममा जोराइल गाउँपालिका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अनुरोध गर्दछु। त्यसै गरी घण्टेश्वर बहुमुखी क्याम्पस जोरालका क्याम्पस प्रमुख शरद अधिकारी सरलाई पनि म आतिथ्यका लागि अनुरोध गर्दछु। यसै गरी इलाका घण्टेश्वर माध्यमिक विद्यालय जोराल डोटीका विविध अध्यक्ष श्री सोमलाल थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। रामपुर नमुना माध्यमिक विद्यालय बुढा डोटीका प्रमुख तथा प्रतिनिधिलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शिवपुर माध्यमिक विद्यालय चन्द्रकोटे डोटीका प्रमुख तथा प्रतिनिधिलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सरस्वती नगर प्राथमिक स्वास्थ्य केन्द्र चन्द्रकोटेका प्रमुख तथा प्रतिनिधिलाई पनि म आतिथ्यका लागि अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै अनुरोध गर्दछु। यसै गरी हामीलाई आवास व्यवस्थापनमा सहयोग गर्नुहुने लक्ष्मी सरस्वती बहुउद्देशीय सहकारी संस्था लिमिटेड जोराल 4 सिलङ्गीबागका अध्यक्ष वा व्यवस्थापक अथवा प्रतिनिधि को हुनुहुन्छ मञ्चमा आई आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो कृषि मेला प्रदर्शनीमा सहयोग गर्नुहुने जैविक विविधता संरक्षण कृषि सहकारी संस्था लिमिटेड जोराली गैरा डोटीका व्यवस्थापक गणेश विष्टज्यूलाई अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। यसै गरी स्थानीय अधिकार कार्यक्रम समूह विकास केन्द्र एनडिसी नेपाल डोटीका कार्यक्रम संयोजक वा प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। श्री घण्टेश्वर देवता धार्मिक तथा पर्यटन विकास समिति जोराल 4 बिनौला डोटीका अध्यक्ष भीमबहादुर मडै वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। हाम्रो आजको आमन्त्रित कलाकारहरूमध्ये देउडा संस्कृति संरक्षण प्रतिष्ठान डोटी शाखाका अध्यक्ष रोहित कुमार महराज्यूलाई मञ्चमा आइ आतिथ्य ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चौलो समूहको संयोजनकर्ता जोराल गाउँपालिका वडा नम्बर 4 का वडा सचिव तथा हाम्रो यस महोत्सवका आकर्षक कलाकार पनि हुनुहुन्छ बहुप्रतिभाका धनी आदरणीय व्यक्तित्व चन्द्रदेव दाजुलाई आतिथ्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जोराल गाउँपालिका वडा नम्बर 3 बाट हाम्रो यस आजको कार्यक्रममा चौलो समूहको प्रतिनिधित्व गराउनुहुने आदरणीय व्यक्तित्व जोराल गाउँपालिका 4 हाट निवासी अग्रज व्यक्तित्व समाजसेवी र उहाँलाई हामीले विनम्र अनुरोध गरेका थियौँ। आदरणीय दीर्घराज दाजुलाई आतिथ्यका लागि म हार्दिक अनुरोध गर्दछु। आजका संयोजक चन्द्रप्रकाश मल्लज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। संयोजक वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस जोराल क्षेत्रका अग्रज साहित्यिक स्रष्टा वरिष्ठ साहित्यकार गाउँपालिका 4 क्याम्पस रोड निवासी हाम्रो म्युजिसियन संयोजक पनि हुनुहुन्छ हाम्रो विक्रम थापाज्यूलाई, जोराल गाउँपालिका 4 निवासी हाम्रो म्युजिसियन निर्मल खत्रीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामीलाई नेपालगञ्जदेखि यहाँ पुगेर वाद्यवादनमा सहयोग गर्न आउनुभएको नयन नेपालीज्यूलाई पनि म आतिथ्यका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धर्म संस्कृतिको संरक्षणकै निमित्त विभिन्न धार्मिक सेवाभाव र विभिन्न सत्य कर्म सत्य वचनहरूलाई उजागर गर्नका निमित्त पछिल्लो समयमा चर्चित रहेको राधाकृष्ण भजन मण्डली जोराल गाउँपालिका 4 का यसै गरी हाम्रो महोत्सवलाई निरन्तर सहयोग गर्दै आउनुभएका विवेक फिड हार्दिक अनुरोध गर्न चाहन्छु। सनराइज होटल एन्ड लज जोराल गाउँपालिका 3 राजकोटे डोटीका प्रोप्राइटर आवास व्यवस्थापनमा सहयोग गर्दै आउनुभएको छ निरन्तर रूपमा, उहाँलाई पनि म अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी निरन्तर सहयोग प्रवेश गर्दा एउटा नमुनाकै रूपमा आफूलाई सफल व्यक्तिको रूपमा प्रस्तुत गर्न सफल जोराल गाउँपालिका 4 जोराल गाउँपालिका 3 बेलटुक्रा निवासी तीर्थराज भट्टज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निमित्त महोत्सव सफल पार्न सहयोग गर्नुभएकोमा उच्च सम्मानसहित आतिथ्यका लागि सम्झिन चाहन्छु, निमित्त अनुरोध गर्न चाहन्छु। Shri Bhageshwar general store and suppliers Joral 4 छेपन्ना डोटीका प्रोप्राइटर भगवान दास बोहराज्यूलाई अतिथि आसन ग्रहणको निमित्त जोराल 4 सिलङ्गीबाग डोटीका प्रोप्राइटर मिनबहादुर बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै लागि मालिका जनरल स्टोर जोराल 4 सिलङ्गीबाग डोटीका प्रोप्राइटर रोहित कप्याललाई हार्दिक अनुरोध गर्दछु।
जोरायल गाउँपालिकामा कार्यालय सहयोगी जितबहादुर मडैज्यूलाई हार्दिक अनुरोध गर्दछु। एमआइएस अपरेटर निर्मल भाटज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यालय सहयोगी सुरजबहादुर साहुज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यालय सहयोगी लीलादेवा मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जोरायल 3 राउतकोटी निवासी समाजसेवी दीपक कोठारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जोरायल 3 अवस्थी गाउँ डोटी निवासी युवा समाजसेवी, जोरायल गाउँपालिका 3 र 4 नम्बर वडाका स्वास्थ्य आमा समूहका सम्पूर्ण आमा समूहहरूलाई, युनिक युथ स्पोर्ट्स क्लबका सम्पूर्ण सल्लाहकार सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। हाम्रा यस आयोजक संस्थाका सम्पूर्ण पदाधिकारी यहाँ हामीले नाम लिन गइरहेका छौँ र अबको क्रममा ढिलो नगरिकन हाम्रो निर्धारित समयभन्दा ढिलै सुरु भए तापनि केही हाम्रा प्रस्तुतिहरू पनि छन्, कार्यक्रमहरू छन्। त्यसकारणले अब यो क्रममा हाम्रो राष्ट्रिय गानको क्रम रहेको छ। टेक्निसियन मित्रलाई तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दै यस कार्यक्रमका सभा अध्यक्ष, प्रमुख अतिथि, अतिथिगणहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। कोटी कोटी सम्पदाको आचल, वीरहरूका अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, भूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस पछाडि हाम्रो यो महोत्सवको
धन्यवाद सञ्चालकज्यू। हाम्रो जोरायल छ तेस्रो जोरायल महोत्सव 2082 चैत्र 30 गतेदेखि 83 साल वैशाख 4 गतेसम्म, स्थान जोरायल गाउँपालिका 4 होसिलम बालकोटी, आयोजक युनिक युथ स्पोर्ट क्लब। यो भन्न अलिकति मलाई गाह्रो हुन्छ है, यसमा माइन्ड नगरिदिनु होला। अलिकति यो क्लबले राम्रो काम गरेको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम उद्घाटन भएको जानकारी गर्न चाहन्छु र सहयोगी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ऐतिहासिक तेस्रो जोरायल महोत्सवको विधिवत रूपमा समुद्घाटन भइसकेको छ। यहाँहरूलाई खुल्दुली लागिरहेको मौलिक सांस्कृतिक रूपमा रहेको देउडा गीतलाई पनि हामी लाइभ देउडाका माध्यमबाट आज यो कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई थाहै छ, सांस्कृतिक झाँकीका रूपमा हाम्रो जोरायलको चौलो समूहका प्रस्तुति आएका छन्। बीचमा हामी आकर्षक ढङ्गले यो प्राङ्गणमा चौलो नचाउनेछौँ र
प्रमुख अतिथि जोरायल गाउँपालिका श्रद्धेय अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रो यस तेस्रो जोरायल महोत्सवको समुद्घाटन कार्यक्रम सुरु भइरहेको छ। हजुरहरूलाई अवगत नै छ, योभन्दा अगाडिका दुई हामीले महोत्सव सम्पन्न गरिसकेका। मलाई लाग्छ हाम्रो यस जोरायल त्यसै पनि सुन्दरताले भरिपूर्ण ठाउँ हो। हाम्रो जोरायलमा धेरै सम्भावनाहरू बोकेको क्षेत्र गर्नुको उद्देश्य एउटा मनोरञ्जन गर्नु मात्रै होइन, हाम्रो यस जोरायलको पहिचानलाई सर्वत्र बजारहरूमा हाम्रो पहिचानलाई जनाउनको निमित्त क्लबले खटेर तेस्रो महोत्सव मनाउन सफल भएको छ। यस महोत्सवलाई सफल, सभ्य र भव्य बनाउन हाम्रो यस क्लबको मात्रै हात रहेको छैन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सहयोग, साथ र सपोर्टले गर्दा आज हामीले तेस्रो महोत्सव मनाउन सफल भएका छौँ। हाम्रो यस भोलिदेखि हाम्रो न्यु इयर लाग्दैछ। हाम्रो यो गाउँ काट्ने सिजनको व्यस्ततालाई पनि थाती राखेर हाम्रो यस महोत्सवलाई सभ्य र भव्य रूपमा सफल पार्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लाग्छ हाम्रो यो महोत्सवलाई सफल पार्न हामीले।
धेरै कुराहरूको भूमिका खेल्नुपर्ने हुन्छ। हामीले धेरै ठाउँमा देख्ने गर्छौँ, मैले सामाजिक सञ्जालमा देख्ने गरेको छु। मैले बोल्ने भन्दै तपाईँहरूलाई फेरि फेरि पनि हाम्रो यस महोत्सवमा हार्दिक हार्दिक स्वागत गर्दै हाम्रो यस महोत्सवलाई सफल रूपमा सभ्य र भव्यका साथ सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुनेछ भन्दै हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
यस पछाडि हजुरहरूको माझमा राधाकृष्ण भजन मण्डलीको भजनको पनि तयारी भइरहेको हामी यति बेला आफ्नो शुभकामना मन्तव्य राखिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दाजु। हाम्रो जोरायल राम्रो जोरायल भन्ने मूल नाराका साथ एवं सभाध्यक्ष महोदय, यसै गरी प्रमुख अतिथिज्यू, जोरायल गाउँपालिका आदरणीय अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू लगायत मञ्चमा आसीन विभिन्न सङ्घ संस्था एवं जनप्रतिनिधिज्यूहरू एकमुष्ट रूपमा म नमस्कार। सम्पूर्ण महानुभावज्यूहरूमा पनि म पुनः नमस्कार टक्राउन चाहन्छु। यस महोत्सवमा विभिन्न कार्यक्रमहरूका साथमा कृषि मेला प्रदर्शनी पनि रहेको छ। यस कृषि मेला प्रदर्शनीमा कृषि ज्ञान केन्द्र डोटी, त्यसै गरी राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, त्यसै गरी विशेष रूपमा जोरायल गाउँपालिका कृषि विकास शाखाको त महत्त्वपूर्ण भूमिका रहेको छ। यस प्रदर्शनीमा तपाईहरूले हाम्रो यस जोरायल गाउँपालिका विभिन्न रूपमा सम्भावना बोकेको क्षेत्र आफैमा एउटा महत्त्वपूर्ण क्षेत्र हो। हाम्रो 1 नम्बरदेखि 6 नम्बरसम्मको यस उर्वर भूमिमा आफ्नै किसिमको महत्त्व छ र यस भूमिमा उत्पादन भएका कृषिजन्य वस्तुहरू भएका र दिनानुदिन अन्य विभिन्न किसिमका हावापानी र मानवदेखि हाम्रो 3 गतेसम्म 4 गते समापन हुन्छ। 3 गतेसम्म यहाँहरू अझै पनि 2 गतेसम्म ल्याउन सक्नुहुन्छ। तपाईँहरूले ल्याएको विभिन्न बालीहरू, बिउका बालीहरू, विभिन्न फलफुलका बालीहरू छन्, मौरीका कुराहरू हुन सक्छन्, पशुपालनका कुराहरू हुन सक्छन्, जुन जुन छन् सबै 2 गतेसम्म तपाईँहरूले ल्याउन सक्नुहुन्छ। हामीले दर्ता गर्ने व्यवस्था मिलाएका छौँ। त्यसै गरिकन तपाईँहरूको उचित सम्मान, प्रशंसा पत्र र उहाँहरूलाई सम्मानपूर्वक चाहिँ सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। यो कामना गर्दै नयाँ वर्षको पनि शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सरकारी संस्थाका व्यवस्थापक गणेश विष्टज्यू, समग्रमा भन्दा हाम्रो यो महोत्सवमा चार पाँचवटा कुराहरू महत्त्वपूर्ण कामहरू हामीले यसमा गर्न खोजेका छौँ। पहिलो कुरा प्रतियोगिता राखेका छौँ। यदि इच्छुक व्यक्ति जो हुनुहुन्छ उहाँहरूले सम्पर्क गर्नुहोला। त्यसका साथसाथै हामीले 3 गतेका लागि जोरायल गाउँपालिका स्तरीय खुला एकल गायन प्रतियोगिता राखेका छौँ। गीत प्रस्तुत गर्न सक्नुहुनेछ। त्यसका लागि हामीले केही बन्देजहरू लगाएका छौँ। त्यो बन्देजमा पहिलो बन्देज भनेको सञ्चालित यो महोत्सवको मूल नाराको रूपमा रहेको जोरायल भन्ने जुन विषय छ, आफ्नो गीत तयार गरेर तयारी अवस्थामा आउनुहुनेछ। हामीसँग प्रतियोगीहरूको लिस्ट तयार भइसकेको छ र त्यसका साथसाथै कलाकारहरूको नव प्रतिभा प्रस्फुटन गर्नका निमित्त यो उपयुक्त प्लेटफर्म हो भन्ने हामीले विश्वास लिएका छौँ। सँगसँगै जोरायल धार्मिक क्षेत्रको होला, पर्यटनका क्षेत्रको होला, महोत्सवको दक्षिणतर्फ देख्न सक्नुहुन्छ।
आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जोरायल गाउँपालिका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि जोरायल गाउँपालिका आदरणीय उपाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण जोरायल महोत्सवलाई सफल र सहज बनाउन उपस्थित पाल्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म गणेश बोहरा जोरायल गाउँपालिका वार्ड नम्बर 6 को तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। युनिट युथ स्पोर्ट क्लब परिवारलाई म हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु र यसका तेस्रो जोरायल महोत्सवलाई हालसम्म विभिन्न विधामा सहयोग गर्ने हुने, आर्थिक प्राविधिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति म हृदयदेखि आभार तथा धन्यवाद प्रकट गर्दै यस महोत्सवलाई सभ्य र सहज र सफल बनाउन आम जोरायल आमा बुवा दाजुभाइहरूसँग हार्दिक अपिल पनि गर्न चाहन्छु र सबैले आफ्नो तौर र तब्काबाट सहयोग गरेर सफलता र जोरायललाई चिनाउन यहाँहरूको अहम भूमिका हुनेछ भन्ने पनि भन्न चाहन्छु। र म थोरै कार्यव्यस्तका कारणले अहिले मैले निस्किनुपर्ने भावनाले मैले 1 बजे कसरी पुग्ने मिति लिएर म जोराइलमा आएँ, तर 4 बजिसकेको छ र म भोलि निरौलीमा पूजा कार्यक्रम छ 2 गते। मैले यहाँहरूको माझमा एउटा सूचना पनि जारी गर्दैछु। इलाका प्रशासन कार्यालय बिपनगरमा 2 गते उद्घाटन कार्यक्रम छ। जोरायल गाउँपालिकाका हाम्रा अध्यक्षज्यू लगायत सम्पूर्णलाई निम्ता पनि आइपुगेको छ र 2 गते बिपनगरमा जानुपर्ने भावनाले 3 गते 4 गते मेसो पारेर म फेरि पनि यहाँहरूको माझमा उपस्थित हुने बाचा गर्दै नयाँ वर्ष 2083 को सम्पूर्णमा सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै नयाँ वर्ष 2083 सफल सबैलाई फलदायी बनोस् भन्ने भनाइ राख्दै तेस्रो जोरायल महोत्सव भव्य सफलताको शुभकामना दिँदै म गणेश बोहरा यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, जय होस्।
गर्नुहुने दुईजना सहयोगीहरूको नाम यहाँ मैले अघि छुट्याएको छु। म उहाँहरूलाई यहाँ गरेको छु अतिथि आसन ग्रहण गर्नका निमित्त। जोरायल गाउँपालिका वडा नम्बर 4 का वडा सचिव, हाम्रो सङ्गीतकार, त्यसै गरी वाद्यवादक र
यस कार्यक्रमका प्रमुख, यस कार्यक्रमका विशिष्ट अतिथि जोरायल गाउँपालिका उपाध्यक्षज्यू, कार्यक्रमका अतिथिज्यू जोरायल गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध प्रतिनिधि तथा प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सहरतिर मात्रै केन्द्रित थिए, तर अहिले हाम्रो गाउँतिर पनि यो महोत्सवहरू आयोजना हुन थाले। महोत्सव गर्नुको औचित्य थुप्रै कुराहरू हुन्छ। ती कुराहरूमध्ये एउटा हो, हामी विभिन्न चाडपर्व हाम्रो भेटघाट हुन्छ। अर्को कुरा छ, यहाँ रहेका हाम्रो यस आयोजक संस्थाले गरेका कुराहरूमा, अहिलेको कुराहरूमा यहाँका स्थानीय स्तरमा रहेका कला संस्कृतिहरूलाई झल्काउने, जो हिजो हाम्रा लोप हुँदै गएका कला संस्कृतिहरू छन्, ती कला संस्कृतिहरूलाई हामीले यो महोत्सवको माध्यमबाट पुनः जगेर्ना गर्नुपर्छ भन्ने छ। र अर्को कुरा छ, विभिन्न प्रतिभाहरूलाई, यी गाउँघरमा लुकेर रहेका प्रतिभाहरूलाई एउटा बाहिर ल्याउने यो महोत्सवले एउटा आयोजना गरेको छ, जसको निमित्त यसलाई मुख्य प्रवर्तकको रूपमा रहेर अहिलेसम्म तेस्रो संस्करण हुँदै गर्दाखेरि जोरायल गाउँपालिकाले मुख्य प्रवर्तक रहेर यसको व्यवस्थापनको बाटो अपनाएको छ। र त्यतिले मात्र हुँदैन, यस आयोजक संस्था युनिक युथ स्पोर्ट क्लबले यी कुराहरूलाई, सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गर्दै हामीहरूको एउटा युथ स्पोर्ट क्लब र जोरायल गाउँपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र माध्यमबाट यी कुराहरूको विरोध भएको पनि मैले देखेको छु, सुनेको छु। तर म के भन्न चाहन्छु भनेपछि हामीले यस जोराइलको परिवर्तन गर्नका निमित्त, यहाँको विकास गर्नका निमित्त, यहाँको चेतना अभिवृद्धि गर्नका निमित्त हामीले दलगत स्वार्थभन्दा माथि उठेर यहाँको विकास तब मात्र सम्भव हुन्छ। यदि दलगत स्वार्थभन्दा मुनि रह्यौँ भनेपछि यहाँको विकास हामीले एकले अर्काको पछाडि लाग्ने हो भनेपछि यो विकास सम्भव हुँदैन। तसर्थ यहाँको परिवर्तनका निमित्त हामीले सबैले एकबद्धता जनाउनु जरुरी हुन्छ। र यदि एकबद्धता जनाउन सकेनौँ भनेपछि राम्रो कामलाई हामीले एउटा सम्मानका साथ समर्थन गरेर उच्च एउटा मनोबल वृद्धि हुने कुरा गर्नुपर्छ भने नराम्रो कुराहरूको खबरदारी गर्न सक्नुपर्छ, तब मात्रै त्यो ठाउँको परिवर्तन हुन्छ। भनेको के हो भने चेतनाको विकास हुनु जरुरी छ। विभिन्न कालखण्डहरूमा आन्दोलन त भए, 2007 सालको प्रजातन्त्र किन नहोस्, 2036 सालमा जनमत सङ्ग्रह किन नहोस्, बहुदलीय व्यवस्था किन नहोस्, 62-63 को आन्दोलन किन नहोस्, 2082 को जेनजी आन्दोलन किन नहोस्, यी विभिन्न आन्दोलनहरूमा अवस्थाहरू परिवर्तन भए, व्यवस्थाहरू परिवर्तन भए। यो कुराहरू हिजोको इतिहासले बताउँछ, यी हुँदै हुने कुरा हुन्। र हामीले यहाँको विकासका निमित्त, यहाँको परिवर्तनका निमित्त प्रतिशोध साधेर यहाँको विकास सम्भव छैन, यहाँको परिवर्तन सम्भव छैन। त्यसको निमित्त हामीले एकता जनाएर राम्रो कामलाई समर्थन गर्न सक्नुपर्छ भन्ने कुराहरू म आम जनसमुदायहरूमा राख्न चाहन्छु। र हामीले सहीको मूल्याङ्कन गर्न सक्नुपर्छ, किनकि त्यसको मनोबल वृद्धि गर्नका निमित्त हामीले जब मूल्याङ्कन गर्न सक्छौँ त्यसपछि मात्रै हुन्छ। जस्तै यो महोत्सवको कुराहरूमा पनि हामीले एउटा काम गर्दाखेरि यो नराम्रो काम के हो त्यो खबरदारी गर्न सक्छौँ, तर राम्रो काम त राम्रो काम भयो पनि भन्न सक्नु पर्यो नि। आदरणीय महिला दिदीबहिनी आमाहरू आउनु भएको छ, उहाँहरूको एउटा जमघट छ, एउटा फुर्सद, हामी थाकेका हुन्छौँ, यहाँ एउटा के थकाइ मेटान गर्ने एउटा थलोको रूपमा पनि हामी लिन सक्छौँ। र विभिन्न कला संस्कृतिहरू छन्। यो भोसो भन्ने कुराहरू हामी जोराइलमा एकचोटि तिहारको दिन मात्र देख्न सक्छौँ, किनकि त्यो दिन हामी बुझ्छौँ। फेरि अर्को कुराहरू यहाँ गलत कुराहरू दबाउनुपर्छ भनेर यो हामीले भोसोको दौरोको कुरा आयोजना गरेको यी कुराहरूलाई देखाउन सक्ने हो। तसर्थ म यो जोराइलको कला संस्कृति हरेक कुराहरू यहाँ उत्पादित कृषि सामग्रीहरूलाई एउटा जुन हामीले जगेर्ना गर्नका निमित्त यो महोत्सव आयोजना गरिएको छ, यसको निमित्त म यो आयोजक संस्था मुख्य प्रवर्तक संस्थालाई म हार्दिक धन्यवाद दिँदै यो नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना दिँदै र यो तेस्रो संस्करणको जोराइल महोत्सव भव्य र सभ्यताका साथ सफलताको शुभकामना दिँदै नयाँ वर्षसँगै हाम्रा मनहरू पनि परिवर्तन हुन्, नयाँ उमङ्ग जोस जागरका साथ यहाँको विकासमा यहाँका युवाहरूले एकबद्धता भएर यहाँको विकासका निमित्त अगाडि बढ्नुपर्छ भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
तयारी गर्नुपर्ने भएका कारणले यहाँ छोटो शुभकामना मन्तव्य राखी देउडा खेल संयोजन गर्नका निमित्त उहाँले समय व्यवस्थापन गर्नुपर्ने भएका कारणले हामी लाइभ देउडा तयारीका अवस्थामा छौँ। तयारी पूर्व छोटो शुभकामना मन्तव्य राखी खेललाई तयारी अवस्थामा राख्नका निमित्त अनुरोध गर्दै यति बेला दुई शब्द शुभकामनाका शब्दगुच्छा राखिदिनका निमित्त देउडा संस्कृति संरक्षण प्रतिष्ठान डोटीका अध्यक्ष रोहित बोहराजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। दाहिने भया देवदेवता, दाहिने भया देवदेवता रक्षा गर्या सबको, दाहिने भया देवदेवता रक्षा गर्या सबको, प्रतिष्ठान शुभकामना गर्छ जोरायल महोत्सवको, जोरायल महोत्सवको। लाउला नाच्न्याकी नचाउला, गीत भन्नेलाई गाउन लाउला, नाच्न्याकी नचाउला, तौ हम सबै मिली संस्कृति बचाउला, तौ हम सबै मिली संस्कृति बचाउला। हुन्छ, यस हाम्रो जोरायल राम्रो जोरायल मूल नाराका साथ तेस्रो जोरायल महोत्सव आयोजक युनिक स्पोर्ट्स क्लब तथा यस उद्घाटन समारोहका सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू अनि जोरायल गाउँपालिकाका उपाध्यक्ष लगायत सम्पूर्ण वडाका वडा अध्यक्षज्यू, यसै गरी सम्पूर्ण आमा समूह लगायत विभिन्न सरसंस्थामा आबद्ध हुनुहुने संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यसै गरी देउडा सांस्कृतिक संरक्षण प्रतिष्ठानका संयोजक दिलमाया मल्ल लगायत सम्पूर्ण कार्य समितिका र आजीवन सदस्य साथीहरू बाचा गर्दै यहाँ आउनुभएका सम्पूर्ण जनमासमा देउडा सांस्कृतिक संरक्षण प्रतिष्ठान डोटी शाखाको तर्फबाट साङ्गीतिक माया तथा नमस्कार। हामी देउडा सांस्कृतिक संरक्षण प्रतिष्ठान डोटी शाखा विस्तार भएको छ र यस जेठमा 2 वर्ष हुँदैछ। यो डोटी शाखा यस जोरायल भूमिले यहाँबाट सुरुवात गरेर आज शाखा विस्तार गर्न सफल भएको छ र यसले विभिन्न चरण लगत्तै मात्र हाम्रो 2 नम्बर वडाका अध्यक्ष वीरबहादुर दर्लामी छायाङ्कन गरेका छौँ। तपाईँहरूलाई यो वैशाख 15 भित्रै त्यो भिडियो सबैले हेर्न सक्नुहुनेछ र हामी यसमा किन लागेका हौँ भने हाम्रो संस्कृति मासियो, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र हामीले आफूले जानेको कुराहरू पछिल्लो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। हाम्रो संस्कृति सदा दिनका लागि यथावत राख्नुपर्छ भन्ने उद्देश्य लक्ष्यले यो देउडा प्रतिष्ठान शाखा विस्तार भएको जानकारी गराउन चाहन्छु। यसै गरी यो युनिक युथ फोर्स क्लबले जोरायल महोत्सव तेस्रो पटक गरिसकेको छ र हामी संस्थागत हिसाबमा यो युनिक क्लब र देउडा प्रतिष्ठान पनि संस्था हो।
र आगामी दिनहरूमा हामी यस्ता महोत्सव जस्ता कार्यक्रम गर्दा दोहोरो सहमतिका आधारमा र यो महोत्सवलाई अझै कसरी यस क्षेत्रका कलाको उजागर गर्न सकिन्छ, कुना कान्दरामा रहेका गीत सङ्गीतलाई सतहमा ल्याउन सकिन्छ र यस जोराइललाई कसरी चिनाउन सकिन्छ, यस जोराइलको व्यापार व्यवसाय कसरी चलायमान बनाउन सकिन्छ भन्ने लक्ष्य उद्देश्यका साथ एक हातेमालो गर्दै अगाडि बढ्ने जानकारी म सम्पूर्ण जनमासमा गराउन चाहन्छु। यसै गरी हामी कला संस्कृतिको माध्यमबाट यहाँको भूगोल, यहाँको प्रकृति, यहाँको खाद्यान्न लगायत जुनसुकै कुरालाई पनि हामी गीत सङ्गीतको माध्यमबाट हरेक क्षेत्रमा यसको जोराइलको शिर उच्च राख्नका लागि तत्पर रहने कुरा तपाईँहरू माझमा जानकारी गराउँदै अहिलेलाई अब धेरै समय नभएका कारण आफ्नो सानो शुभकामना मन्तव्य यहीँ बिट मार्दै यस युनिक युथ स्पोर्ट क्लबले जुन महोत्सवको आयोजना गरेको छ, उहाँलाई यस महोत्सवको आयोजना गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै यो तेस्रो जोरायल महोत्सव भव्य र सभ्य होस् भन्ने शुभकामना दिँदै र 2083 सालको नयाँ वर्ष सबैलाई फलदायक होस् भन्ने शुभकामना व्यक्त गर्दै अहिले तपाईँहरूको माझबाट आफ्नो सानो भनाइलाई यहीँ बिट मार्छु। जय गीत, जय सङ्गीत, जय देउडा। नमस्कार।
विदेश नाउँ चल्याको बासमतीका धानको लाइभ देउडा हुँदैछ अब देउडा प्रतिष्ठानको, लाइभ देउडा हुँदैछ अब देउडा प्रतिष्ठानको। अवश्य पनि यहाँहरू अब यो देउडामा जोडिनुहुनेछ भन्ने विश्वासका साथ अब यहाँहरूले हतार नगरिकन लाइभ देउडामा एकछिन भए पनि रमाइलो गर्नुहुनेछ। उहाँलाई हामीले शुभकामना जोड्नुको कारण थोरै भनेर अब उहाँ चाहिँ खेल जुटाउन लाग्नुहुनेछ भन्ने साथ उद्देश्यका साथ यो यहाँ समय दिएको छु। अबको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनका निमित्त हाम्रो नन्दराज भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो जोरायल राम्रो जोरायल भन्ने मूल नाराका साथ भर्खरै उद्घाटन भएको यस कार्यक्रमका अध्यक्षज्यू एवं जोरायल गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने युनिक युथ स्पोर्ट्स क्लबका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं जोरायल गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगणहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, विद्यार्थी भाइबहिनीहरू, चौध समूहबाट आउनुभएका सम्पूर्ण सहभागी मित्रहरू, आमा समूहका सम्पूर्ण दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँहरूलाई यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। विशेष गरी यो कार्यक्रमको मूल नारा नै हाम्रो जोरायल राम्रो जोरायल भन्ने छ। आज हामी 2082 सालको अन्तिम क्षणमा छौँ, अन्तिम दिन हो आज। त्यसैले हालसम्म हाम्रा मनमा एक अर्काप्रति जे जस्ता कुराहरू रहे ती नमिठा कुराहरूलाई आज 82 सालको अन्तिममा यहाँहरूले बिर्सिनुहुनेछ र हाम्रो जोरायल राम्रो जोरायल बनाउनका लागि यहाँहरू हामी सबै एकै ठाउँमा एकबद्ध भएर लाग्नेछौँ भन्ने कुराको सन्देश यहाँहरूलाई दिँदै यो कार्यक्रम सफलताको शुभकामना दिँदै आज 30 गतेबाट आगामी 4 गतेसम्म यो कार्यक्रम सञ्चालन हुने भएकाले यो कार्यक्रममा 4 नम्बरमा जुन यो कार्यक्रम आयोजना भएको छ, 4 नम्बरका आदरणीय जनसमुदायबाट यो कार्यक्रमलाई विशेष सहयोग गरिदिन म आग्रह गर्दै 2083 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
समूहका संयोजनकर्ता आदरणीय व्यक्तित्वहरू एकै ठाउँमा हुनुहुन्छ।
राम्रो जोरायल तेस्रो जोरायल महोत्सव कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, युनिक युथ स्पोर्ट्स क्लबका अध्यक्षज्यू, यस कार्यक्रममा विशेष प्रमुख अतिथिको रूपमा पाल्नुहुने आदरणीय जोरायल गाउँपालिका अध्यक्षज्यू, मञ्चमा आसीन वडा अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न अतिथिको रूपमा पाल्नुहुने अतिथिगण, यस कार्यक्रमलाई भव्य, सभ्य र व्यवस्थित रूपमा सञ्चालन गर्नका निमित्त पाल्नुहुने मेरा आदरणीय जोरायल गाउँपालिकावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो युनिक युथ स्पोर्ट्स क्लबलाई यो तेस्रो जोरायल महोत्सवलाई भव्य रूपमा सञ्चालन गर्नका निमित्त यो युनिक युथ स्पोर्ट्स क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक स्वागतसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। यो तेस्रो जोरायल महोत्सव
जुन युनिक युथ स्पोर्ट्स क्लबले आयोजना गर्नुभएको छ, यो आयोजकप्रति म हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूले जोरायल गाउँपालिकालाई विश्वमा चिनाउनका निमित्त यहाँको कला संस्कृतिलाई जगेर्ना गर्नका निमित्त जुन जोरायल महोत्सव तेस्रो संस्करण यो महिनाको अन्तिम 30 गतेदेखि 83 4 गतेसम्म यो महोत्सव सञ्चालन हुनेछ। यो कार्यक्रममा तपाईँहरू जहाँ जति जुन ठाउँमा रहनु हुनुभएको छ, तपाईँहरूले यो कार्यक्रममा आएर कि आफ्नो कलालाई, यहाँको संस्कृतिलाई जगेर्ना गर्नका निमित्त सबैजना एकजुट भएर लाग्नुहुनेछ भन्ने कुरा मैले राखेँ। विशेष गरेर यहाँको धार्मिक क्षेत्र, यहाँको पर्यटन क्षेत्र, यो जोरायललाई विश्वमा चिनाउनका निमित्त युनिक युथ स्पोर्ट्स क्लबले जसरी योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै र यो 82 साल पनि सम्पन्न हुँदैछ, 83 साल आउँदैछ। 83 सालमा सम्पूर्ण यहाँ जोरायलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको घर आँगनमा सुख शान्ति समृद्धि छाओस् र यो देशमा सुख, सबैको घरमा सुख शान्ति छाओस्, एकअर्कामा भाइचाराको सम्बन्ध होस् र जहिले पनि हामीले एकअर्काप्रति हेर्ने दृष्टिकोण सकारात्मक होस् र यो सामाजिक सञ्जालमा विभिन्न किसिमका कुप्रचार नगरिकन यो ठाउँमा भएको विकास, समृद्धि र यहाँका कला संस्कृतिलाई उजागर गर्ने हिसाबले तपाईँहरू यहाँका युवा, यहाँका महिला दिदीबहिनीहरू, यहाँका बुद्धिजीवी, समाजसेवी सबैजना लाग्नुहुनेछ भन्ने कुरा यहाँहरूमा राख्दै र यो कार्यक्रम अब देउडा लाइभ पनि हुनेछ, तपाईँहरूले रमाउनु हुनेछ। यो 4 दिनसम्म लगातार 5 दिनसम्म यो कार्यक्रम सञ्चालन हुने भएका हुनाले पनि जोरायल गाउँपालिकाको पनि थोरै भए पनि आर्थिक सहयोग छ। यो कार्यक्रममा मुख्य प्रायोजक, सहप्रायोजक लगायत अहोरात्र खट्नुहुने सबै अग्रजहरूप्रति म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै 2083 सालले सबैमा हर्ष उमङ्ग छाओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
बाहिरबाट यहाँहरूले पनि देउडा खेल्न सक्नुहुनेछ। आमा समूहका दिदीबहिनीहरू।
भन्ने मूल नाराका साथ तेस्रो जोरायल महोत्सव 2082 यो उद्घाटन सत्रमा उपस्थित गाउँपालिका उपाध्यक्षज्यू र यो कार्यक्रमका सभापति लगायत सम्पूर्ण मञ्च आसीन वडा अध्यक्षज्यू लगायत सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका कलाकार मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, आमा समूहका मित्रहरू र जोराइलमा के भयो, कसो भयो, केही पनि भएन, हल्ला खल्ला भएन भन्ने हल्ला पनि चल्छ कहिलेकाहीँ। कहिलेकाहीँ जोराइलमा हल्ला गर्नुको निमित्त हाम्रो यो आयोजक टिम अध्यक्ष पवन शाह हुनुहुन्छ, उहाँको टिम छ र उहाँ जस्ता युवाहरू जोराइलमा जन्मेकै कारणले गर्दाखेरि आज हामी जोरायल महोत्सव तेस्रो संस्करण हामी भन्छु भन्दाखेरि सबैले सृजनशील भयो भने कृषि, पर्यटन, एउटा संस्कृति हाम्रो रोहित भाइ हुनुहुन्छ, एउटा संस्कृतिको अध्यक्ष हुनुहुन्छ डोटीको, लगायत अन्य साथीहरू हुनुहुन्छ। यहाँ सबैको साथ सहयोगमा जोराइलमा कला संस्कृतिको विकास भइरहेको छ, सुरुवात भइरहेको छ र अझै हुनेछ। र यहाँको अन्य विकास निर्माणको कुरामा जोराइलको बाटो बनेन भन्छौँ हामी। जोरायल गाउँपालिकामा 9 वर्ष गाउँपालिका अध्यक्ष भए के गर्यो भन्छौँ। त्यो बाटो कसले बनाउने भन्ने कुरा थाहा छैन हामीलाई। त्यो बाटो कसले बनाउने हो? गाउँपालिकाले बनाउने भइदिए भए अहिलेसम्म त्यसरी नहो नैरहन्थ्यो। कुरा बुझ, कुरा सुन। कोही कोही मान्छे भन्न आउनु जोरायल गाउँपालिका अध्यक्षले केही कामै गरेन, विकासै गरेन, हाम्रो बाटो पारे धुलो उठेला छ भन्न आउनु। त्यो जोरायल गाउँपालिकाले अध्यक्ष त्यो बाटो बनाउने होइन, प्रदेश सरकारले बनाउने हो। प्रदेश सरकारको यहाँ माननीय छन्, यहाँ मुख्यमन्त्री पनि भए, सबै कुरा भयो। प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार, 3 सरकार छन् देशमा, तपाईँलाई थाहा छ। त्यही भएर जोरायल गाउँपालिका अध्यक्ष या जोरायल गाउँपालिका जनप्रतिनिधिले त्यो ठेकदारलाई, त्यहाँको कर्मचारीलाई, तिनीहरूलाई ताकेता गरिरहेको छ। अलिअलि काम सुरु गरिरहेको छ, खासै काम गरेको छैन। अझै पनि हामी ताकेता गर्दैछौँ। र अन्य गाउँठाउँमा सबै ठाउँमा बाटाघाटा पुगेका छन्, बत्ती पुगेको छ, केही ठाउँमा अलिअलि कम छ। यो हामीले भन्नै पर्छ। यहाँ मान्छेले निराशा देखाइदिएको छ कि कामै भएको छैन, विकासै भएको छैन, जिरो। पहिला कस्तो थियो, अहिले कस्तो छ? जिरो छ कि हिरो छ? जोरायल गाउँपालिका हिरो छ। हामीले हिरो छ भन्नुपर्छ। केही सुझाव छ भने पनि दिनुपर्छ।
सुझाव पनि दिने हो, विरोध मात्रै गरेर केही बन्नेवाला छैन। न घर बन्छ, न गाउँ बन्छ, न देश बन्छ। यो मैले यहाँ भन्नै पर्छ। त्यति भन्दै आउँदै गरेको 2083 को मङ्गलमय शुभकामना दिन चाहन्छु र यो महोत्सवलाई सहयोग गर्ने सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जसरी आज हामी देउडाको लागि हातेमालो गरिरहेका छौँ, हातमा हात जोडेर एकताको सन्देश दिइरहेका छौँ, त्यसै किसिमले जोराइलको समग्र विकासको निमित्त सबै राजनीतिक दल, यहाँका युवा समाजसेवी सबैले यसरी नै हात जोडेर चाहिँ एकता भएर गयो भने हाम्रो विकास हुनेछ, अझै विकास हुनेछ। केही विकास भइसकेको छ, केही विकास अझै हुनेछ भन्ने कुरा भन्दै आफ्नो भनाइ यहाँ अन्त गर्न चाहन्छु। र आगामी दिनमा पनि हामी सबै रमाउनेछौँ। यहाँ होहल्ला गर्ने छैनौँ, होइन? यहाँ होहल्ला गर्ने, झगडा गर्ने, बखडा गर्ने काम कसैले पनि गर्ने छैनौँ। यही महोत्सवको बारेमा पनि के के मान्छेले भन्दै थिए अरे कि जोराइल गाउँपालिकाले महोत्सवमा रुपियाँ केलाई दियो, केलाई पनि दिएन जोराइल गाउँपालिका मजाले दिने हो रुपियाँ महोत्सव भन्दालाई। तपाईँ यसरी कति निका मान्छे आएर यहाँ त देउडा खेल्न आएको छ, रमाइलो त लागेको छ, यहाँको स्थानीय कलाकारको सम्वर्धन भइरहेको छ, प्रवर्धन भइरहेको छ, सबै कुरा होइन त्यो गर्नको लागि जोराइल गाउँपालिकाले पैसा दिन्छ, अझै पनि दिन्छ। यहाँको महिला दिदीबहिनी सबैलाई, दाजुभाइलाई ती कुरा भन्दै पुनः फेरि नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो जोराइल गाउँपालिकाका अध्यक्षज्यू, उहाँले यहाँहरूका माझमा आफ्नो भनाइ राखेर जानुभएको छ र म अनुरोध गर्न चाहन्छु हाम्रो देउडाको सम्पूर्ण टिम यहाँ चाहिँ तयार अवस्थामा छ। यो बिचैमा हाम्रो एउटा बाँसको खम्बा छ। हामी यतैतिर आयौँ भने यतातिर चाहिँ हामी बाँसको यो पछाडिको यो घेरबारसँग ठोकिन सक्छौँ। त्यस कारणले यो बाँसभन्दा अलिक पछाडि गएर गोलो राउन्डमा यहाँहरूले खेलिदिनु होला म अनुरोध गर्न चाहन्छु। हामी पछाडि स्टलसँग ठोकिरहेको म देखिरहेको छु। हाम्रो यता दायाँपट्टिको दिदीबहिनीहरू एकदम स्टलसँग ठोकिन लाग्नु भएको कारणले यहाँहरूले चाहिँ यो खम्बालाई बिचमा घेरा राखेर यत्रो महोत्सव स्थल छ, मजाले राम्रोसँग पुरै घेरा बनाएर।
बासमतीका धानको पशुए बासना आउँछ।
बासमतीका धानको पसुइए बासना आउँछ।
धानको पसाए बासना आउँछ। बासमतीका धानको पसाए बासना आउँछ।
प्रतिष्ठानको महोत्सवको स्वागत गर्छ।
ए देउडा प्रतिष्ठानको महोत्सवमा सबलाई स्वागत।
धीरज भाइ
नमन गर्छु जोराइलको पवित्र भूमिलाई। पवित्र भूमिलाई सलाम गर्छु जोराइलको।
पवित्र भूमिलाई नमन गर्छु जोराइलको। भूमिलाई नमन गर्छु जोराइलको।
भाइ ल निश्चित।
गाउने गाउन लाउला, नेलाई नचाउला, गाउन कन गाउन लाउला। नाच्नेलाई नचाउला, गाउने कन गाउन लाउला।
आफूले संरक्षण गरौँ आफ्नो पहिचान, आफ्नो पहिचान आफैले संरक्षण गरौँ।
गाउन लाउला। ए आफ्नो पहिचान आफैले संरक्षण गरौँ।
आफ्नो पहिचान आफैले संरक्षण गरौँ।
पहिचान आफैले संरक्षण गरौँ।
पहिचान आफैले संरक्षण गरौँ।
हाम्रो स्वाभिमान संस्कृति रहे पो रला। हे हाम्रो स्वाभिमान संस्कृति रहे पो रहन्छ।
हाम्रो स्वाभिमान संस्कृति रहे परन्छ।
हे हाम्रो स्वाभिमान संस्कृति रहे पो रहन्छ।
हे परम्परा जोगाउनु छ, संस्कृति बचाउँ घर संस्कृति बचाउँ, पर जोगाइराखौँ।
संस्कृति परम्परा जोगाइराखौँ।
संस्कृति बचाउँ, संस्कृति बचाउनु, परम्परा जोगाइराख्नु। संस्कृति बचाउनु, परम्परा जोगाइराख्नु। फुल जस्तै सजाउनु प्रतिष्ठानको, फुल जस्तै सजाउनु प्रतिष्ठानको उद्देश्यलाई।
गाउँ गाउँका पुराना पुराना भाका पहिचान गर्नु पुराना भाका हे उजागर गर्नु छ गाउँ गाउँका पुराना भाका।
उजागर गर्नु छ गाउँ गाउँका पुराना भाका। उजागर गर्नु छ गाउँ गाउँका पुराना भाका। उजागर गर्नु छ गाउँ गाउँका पुराना भाका।
हे गाउँ गाउँका पुराना भाका जौपात।
गाउँ गाउँका पुराना भाका जौपात।
हे गाउँ गाउँका पुराना भाका जौपात।
गाउँ गाउँका पुराना भाका जौपात।
हे उजागर गर्नु छ लौ मैले के भने भणबाज।
उजागर गर्नु छ लौ मैले क्या भने भणबाज।
संस्कृति संरक्षण गर्दै चेतना छर्नु छ। चेतना छर्नु छ लौ मैले क्या भने।
जोराइला महोत्सव लाग्यो, जोराइला महोत्सव, जोराइला महोत्सव लाग्यो, जोराइला महोत्सव। खेलिदियो सबजना, खेलिदिया सबजना साली, खेलिदिया सबजना, खेलिदिया सबजना साली, खेलिदिया सबजना। तेस्रो चोटि महोत्सव हो, महोत्सव तेस्रो चोटि महोत्सव, तेस्रो चोटि महोत्सव, तेस्रो चोटि महोत्सव। आरोह अवरोध खेप्दै आरोह अवरोध,
बयासी गई गयो भिना बयासी गई गयो,
बयासी गई गयो भिना बयासी गई गयो,
गई गयो भिना बयासी गई गयो।
यहाँदेखि पालाको छ हाम्रो।
बयासी गई गयो भेना बयासी गई गयो।
ए सौराइ पन लागि रहेछ, सौराइ पन लागि
सौराइ पन लागि रहेछ, सौराइ पन लागि, ए सौराइ पन लागि रहेछ, सौराइ पन लागि।
भेट पन भइगयो, भेट भइगयो। ए खेलौँ भेट भइगयो भिना खेलौँ भेट भइगयो,
खेलौँ भेट भइगयो भेना, खेलौँ भेट भइगयो।
ए खेल भइगयो।
सङ्गता ए झलकको सङ्गत, अरे झलकको सङ्गत। ए भेना गइछौ भुली, ए भेना गइछौ भुली साली, भेना गइछौ भुली। संरक्षण प्रतिष्ठान, संरक्षण पछि,
ए संरक्षण प्रतिष्ठान, संरक्षण प्रतिष्ठा।
संरक्षण प्रतिष्ठान, संरक्षण पछि।
देउडा संस्कृति बिना देउडा संस्कृति,
देउडा संस्कृति जना देउडा संस्कृति,
देउडा संस्कृति बिना देउडा संस्कृति,
देउडा संस्कृति जना देउडा संस्कृति,
देउडा संस्कृति बिना देउडा संस्कृति,
देउडा संस्कृति भेना देउडा संस्कृति,
देउडा संस्कृति बिना देउडा संस्कृति।
देउडा संस्कृति भेना देउडा संस्कृति।
अभियान सफल पारौँ, ए अभियान सफल पारौँ, अभियान सफल।
अभियान सफल पारौँ, अभियान सफल, अभियान सफल पारौँ, अभियान सफल, अभियान सफल पारौँ, अभियान सफल।
हटाउँ विकृति।
यहीतिर वासना चल्यो, यहीतिर वासना, यहीतिर वासना चल्यो, यहीतिर वासना। संस्कृति बचाउने, संस्कृति बचाउने साली, संस्कृति बचाउने, संस्कृति बचाउने साली, संस्कृति बचाउने। ए राम्रो कुरा समाजमा ल्याउने, राम्रो कुरा हामीले ल्याउने, राम्रो कुरा हामीले ल्याउने, राम्रो कुरा हामीले।
ए राम्रो कुरा
राम्रो कुरा हामीले ल्याउने, राम्रो कुरा हामीले।
ए राम्रो कुरा हामीले ल्याउने, राम्रो कुरा हामीले।
ए समाजलाई सजाउने, ए समाजलाई सजाउने, साली समाजलाई सजाउने, समाजलाई सजाउने, साली समाजलाई सजाउने।
ए समाज देउडा मागल भुवा भस्सो। ए देउडा मागल भुवा भस्सो, देउडा मागल भुवा भस्सो, देउडा।
देउडा मागल भुवा भोसो, देउडा मागल भुवा।
ए जोराइलाको चिनारीलाई जोराइलाको चिना।
जोराइलाको चिनारीलाई जोराइलाको चिना,
ए जोराइलाको चिनारीलाई जोराइलाको चिना।
जोराइलाको चिनारीलाई जोराइलाको चिना।
अब लेखाउनु छ। ए अब लेखाउनु छ बिना, अब लेखाउनु छ।
अब लेखाउनु छ भेना, अब लेखाउनु छ,
लेखाउनु छ बिना, अब लेखाउनु छ।
अब लेखाउनु छ भेना, अब लेखाउनु छ,
अब लेखाउनु छ बिना, अब लेखाउनु छ।
अब लेखाउनु छ। ए देउडा गीत भनेर छाड, ए देउडा गीत भनेर छाड, देउडा गीत भनेर।
देउडा गीत भनेर छाड, देउडा गीत छु बिना फिल्डमा देखाउँछु।
सफल गर्न सफल भएका हौँ। यसका साथसाथै जोरायल गाउँपालिकाका वडाहरू, यहाँका विभिन्न सम्पूर्णको सहयोगले हामी अगाडि बढ्न।
आमा समूह, युवा क्लबका प्रतिनिधिहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत व्यक्त गर्दछु। आजको यो ऐतिहासिक गौरवपूर्ण उत्साहपूर्ण अवसरमा यहाँहरूको गरिमामय उपस्थितिले हामीलाई अत्यन्तै उजागर गर्ने पवित्र उद्देश्यका साथ आयोजित तेस्रो जोरायल महोत्सव 2083 को समुद्घाटन समारोहमा यहाँहरूलाई हार्दिक स्वागत गर्न पाउँदा म अत्यन्तै खुसी व्यक्त गर्दछु। आज हामी सबै एक महत्त्वपूर्ण क्षणमा उभिएका छौँ, जहाँ हाम्रो समुदायको कला, संस्कृति, परम्परा र सम्भावनाहरूलाई एकै मञ्चमा उजागर गर्ने अवसर प्राप्त भएको छ। जोरायल क्षेत्र केवल भौगोलिक नाममा मात्र होइन, यो हाम्रो पहिचान हो, हाम्रो इतिहास हो, हाम्रो संस्कार हो र हाम्रो साझा गौरव हो। यहाँका देउडा गीत, लोकनृत्य, भाषा परम्परा, धार्मिक आस्था, ऐतिहासिक धरोहर, प्राकृतिक सौन्दर्य र मेहनती जनसमुदाय नै हाम्रो वास्तविक शक्ति हुन्। यिनै अमूल्य सम्पदालाई संरक्षण गर्दै हाम्रो पुस्तामा हस्तान्तरण गर्ने साथै बाहिरी संसारमा चिनाउने उद्देश्यका साथ युनिक युथ स्पोर्ट्स क्लबले स्थापना कालदेखि नै निरन्तर सामाजिक खेलकुद, सांस्कृतिक तथा जनचेतनामूलक गतिविधिहरू सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। यसै अभियानको निरन्तरतामा हामीले पहिलो पटक 2079 सालमा पहिलो जोरायल महोत्सव आयोजना गर्यौं। सीमित स्रोत साधन र चुनौतीका बीच पनि स्थानीय युवाहरूको मेहनत, एकता र समर्पणका कारण त्यो महोत्सव सफलतापूर्वक सम्पन्न भयो, जसले हामीलाई ठूलो आत्मबल प्रदान गर्यो। त्यसपछि 2080 सालमा दोस्रो जोरायल महोत्सव अझ व्यवस्थित, समावेशी र व्यापक रूपमा सम्पन्न गरियो, जसमा जोरायल गाउँपालिकाको मुख्य प्रवर्धन र विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगले हामीलाई अझ प्रेरित गर्यो। यी दुवै महोत्सवहरूले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिएका छन्। यदि हामी एकताबद्ध छौँ भने कुनै पनि लक्ष्य असम्भव छैन। आज हामी त्यही यात्राको निरन्तरतामा तेस्रो जोरायल महोत्सव 2083 को शुभारम्भ गर्दैछौँ। यो मेहनत, यो महोत्सव केवल मनोरञ्जन वा सांस्कृतिक प्रदर्शन मात्र होइन, यो हाम्रो समाजको समग्र विकास,
सामाजिक एकता, आर्थिक सशक्तिकरण र सांस्कृतिक पहिचानको साझा अभियान हो। यस वर्ष महोत्सवलाई अझ व्यवस्थित, समावेशी र प्रभावकारी बनाउन हामीले कृषि मेला प्रदर्शनी, विद्यालय स्तरीय एकल नृत्य प्रतियोगिता, पालिका स्तरीय खुला गायन प्रतियोगिता, स्थानीय कला तथा संस्कृतिको विशेष प्रस्तुति, खेलकुद गतिविधि तथा युवा लक्षित जनचेतनामूलक कार्यक्रमहरू समावेश गरेका छौँ। यी कार्यक्रमहरूले किसान, विद्यार्थी, युवा, महिला, कलाकार तथा सबै वर्गलाई एउटै साझा मञ्चमा जोड्ने विश्वास लिएका छौँ। यस अवसरमा म विशेष रूपमा यस महोत्सवलाई सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान गर्नुहुने सम्पूर्ण महानुभाव, संस्था तथा निकायप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। गाउँपालिका वडा नम्बर 5 को कार्यालय साथै सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, स्थानीय व्यापारी, बुद्धिजीवीहरू, व्यवसायीहरू, विभिन्न सङ्घ संस्था तथा सम्पूर्ण प्रायोजक महानुभावहरूप्रति हामी गहिरो कृतज्ञता प्रकट गर्दछौँ। यहाँहरूको अमूल्य साथ सहयोग, सद्भाव र विश्वास बिना यो महोत्सव आजको स्तरमा सम्भव हुने थिएन भन्ने हाम्रो दृढ विश्वास छ। यहाँहरूको साथले केवल यो महोत्सव मात्र होइन, समग्र जोरायल क्षेत्रको कला संस्कृति, पर्यटन प्रवर्धन तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुगेको छ। हामी यो महोत्सवलाई केवल एउटा कार्यक्रमका रूपमा होइन, बरु हाम्रो पहिचान, हाम्रो सम्भावना र हाम्रो भविष्य निर्माण गर्ने साझा अभियानका रूपमा लिएका छौँ। यसले स्थानीय उत्पादन, कृषि, पर्यटन, कला र संस्कृतिलाई एउटै ठाउँमा जोड्ने, आर्थिक गतिविधिलाई समेत चलायमान बनाउने विश्वास लिएका छौँ। साथै यसले हाम्रो पुस्तामा सकारात्मक सोच, सृजनशीलता र सामाजिक उत्तरदायित्वको भावना विकास गर्नेछ भन्ने अपेक्षा पनि राखेका छौँ। यस महोत्सवलाई सफल बनाउन यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधि, राजनीतिक दल, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, व्यापारी, उद्योगी, बैंक तथा सरकारी सङ्घ संस्था, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी, महिला समूह, आमा समूह, युवा क्लब तथा सम्पूर्ण स्थानीय जनसमुदायको साथ सहयोग र सहकार्य अपरिहार्य रहेको छ। हामी सबैको सामूहिक प्रयास, जिम्मेवारी र एकताबाट मात्र यो महोत्सवलाई भव्य, सभ्य, सुरक्षित र ऐतिहासिक रूपमा सफल बनाउन सकिन्छ भन्ने हाम्रो दृढ विश्वास छ। अन्तमा यो महोत्सव हाम्रो साझा सपना हो, साझा गौरव र साझा पहिचान हो। यसलाई सफल बनाउन यहाँहरूको सक्रिय सहभागिता, सकारात्मक सोच र निरन्तर सहयोगको अपेक्षा गर्दै म सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आज हाम्रो यस समुद्घाटन कार्यक्रममा वडा नम्बर 4 को चौलो समूह र वडा नम्बर 3 को चौलो समूह, त्यसै गरी देउडा संरक्षण प्रतिष्ठानको टिमलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै तेस्रो जोरायल महोत्सवको समुद्घाटन समारोह समापन भएको घोषणा गर्दछु। धन्यवाद।